साउन्ड पनि अब एकचोटि तपाईँहरूलाई
यो हामीसँग कमर्सियल पर्पोजको लागि जुन फुड डेलिभरीदेखि लिएर जति जे जस्तो कुरियर कार्गोहरूको लागि
पहिलाको टेकन 250 र अहिलेको टेकन R 250मा स्लाइट चेन्जेसहरू पनि भएको छ।
भएको एकदमै पावरफुल डर्ट बाइक मोटरहेडको स्पोर्ट्स 250 छ।
हेलो साथीहरू, welcome back to our YouTube channel. तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ र आज भने हामी सधैँ चाहिँ बाइक स्कुटर सम्बन्धी जानकारी दिने क्रममा बल्खुमा अवस्थित मोटरहेड कम्पनीमा आएका छौँ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मोटरहेड कम्पनीका विभिन्न मोडलका बाइक स्कुटरहरू, डर्ट बाइकहरू, स्पोर्ट बाइकहरू, इलेक्ट्रिक स्कुटरहरू, यो सम्पूर्ण कुराहरू डिटेल रूपमा चाहिँ हामी जानकारी दिने नै छौँ। तबसम्म चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही पनि नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र तपाईहरु यहाँ देख्न सक्नुहुनेछ सोरुम सजिएको छ, दशै अफर लागिरहेको छ। तपाईहरुले बाइक स्कुटर किन्दा दशै अफर सम्बन्धी के के सुविधाहरू पाउनुहुनेछ, दशै अफरमा के पाउनुहुन्छ हैन, सम्पूर्ण कुराहरू डिटेल रूपमा चाहिँ भन्ने नै छौँ। विशेष गरी कोही साथीहरू नयाँ बाइक चढ्ने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि आजको भिडियो उपयुक्त हुनेछ। एकदम सस्तोमा सस्तो रेटमा अरू कम्पनीहरूको बाइकहरूभन्दा धेरै सस्तो रेटमा बाइकहरू चाहिँ पाउनुहुनेछ र सम्बन्धी जानकारी दिनको लागि चाहिँ हामीसँग यहाँ एकजना सर हुनुहुन्छ र सरसँगै कुरा गर्छौँ है त।
सर्वप्रथम त सरलाई स्वागत गरौँ हाम्रो भिडियोमा। स्वागत छ सर।
नमस्कार हजुर, मेरो नाम चाहिँ निश्चल खड्का अनि म यहाँ चाहिँ मोटरहेडको सेल्स डिपार्टमेन्टमा छु अहिले। सो अहिले हामीसँग देखिराख्नु भएको चाहिँ अहिले बाइक छ जुन यो मोटरहेडको MH 150, यसको बारेमा म तपाईँहरूलाई थोरै कुराहरू जानकारी गराउन जाँदैछु। सो यसको इन्जिनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको single cylinder 4 stroke air cooled इन्जिनमा आएको छ। सिमिलरली यसको तपाईँको पावरको कुरा गर्नुपर्दाखेरि यसले चाहिँ 8000 एनपीमा तपाईँको 8.2 किलो वाटको पावर जेनेरेट गर्छ। र त्यसै गरी यसको टर्कको कुरा गर्नुपर्दाखेरि तपाईँको 6500 आरपिएममा चाहिँ यसले 9.8 एनको टर्क चाहिँ जेनेरेट गर्दछ।
त्यस्तै अब यो त अफरोड बाइक पनि हो, यसको सस्पेन्सनको कुरा पनि गरिदिनु न।
हजुर, यो यसलाई चाहिँ अब अफरोड भन्नुभन्दा पनि अब यसलाई चाहिँ अब सेमी डर्ट भनेर अहिले हामीले यसलाई भनेको छौँ। सो यसको सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको फ्रन्ट सस्पेन्सन चाहिँ इन्भर्टेड सस्पेन्सन रहेको छ यसमा, र पछाडिको सस्पेन्सनमा चाहिँ तपाईँको मोनोसक नै रहेको छ। यसको चाहिँ तपाईँको टायरको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ ड्युअल स्पोर्ट्स टायरहरू हामीले पाउन सक्छौँ र फ्रन्टमा चाहिँ तपाईँको हाइड्रोलिक डिस्क छ भने चाहिँ पछाडि चाहिँ डिस्क ब्रेक नर्मल खालकै हामीले पाउन सक्छौँ। र यसको टायरको साइज कुरा गर्नुपर्दाखेरि चाहिँ फ्रन्ट टायर चाहिँ 19को छ भने सँगसँगै पछाडिको चाहिँ तपाईँको 17को हामीले पाउन सक्छौँ। सो अब यसको तपाईँहरूलाई ट्याङ्क देख्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति पेट्रोल कति दिन्छ, कति हामीले हाल्न सकिन्छ भन्ने खालको जिज्ञासा हुनसक्ला। यसको चाहिँ ट्याङ्क क्यापेसिटी चाहिँ तपाईँहरूको अहिले भन्नुपर्दाखेरि चाहिँ 5.5 टु 6सम्म चाहिँ यसको ट्याङ्क क्यापेसिटी रहेको छ। र यसको माइलेजको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको तपाईँको एक्चुअल माइलेज नै तपाईँको 35 टु 40को रेन्जसम्म हामीले अहिलेसम्म चाहिँ कस्टमरहरूबाट फिडब्याक पाइरहेको छौँ। अनि यसको नेट वेट चाहिँ तपाईँको 119 केजी रहेको छ।
नेपाली बजारमा यसको मूल्य अहिले कति छ?
अहिलेको नेपाली बजारमा यसको मूल्य चाहिँ तपाईँको 3,10,000 छ। तर अब अहिले यो जुन अफरहरू चलिरहेको छ यसमा हामीले अहिले अफरहरू तपाईँहरूले हाम्रो पेजमा पनि कनेक्ट गरेर देख्न सक्नुहुन्छ। त्यो अफरहरू अहिले दसैँ र तिहारको अवधिमा चाहिँ चलिरहेको भएर चाहिँ अहिले तपाईँहरूले अप टु 35 अर 55,000सम्म चाहिँ तपाईँहरूले स्क्र्याच कुपनमा तपाईँहरूले अफरहरू पाउन सक्नुहुन्छ। अर स्योर सेट क्यास डिस्काउन्टमा चाहिँ 20,000सम्म तपाईँहरूले पाउन सक्नुहुन्छ।
हुन्छ, अब हाम्रो भ्युअर्सहरू कतिजनालाई चाहिँ यसको साउन्ड सुन्न पनि मन लागिरहेको होला, यसको साउन्ड पनि सुनाइदिनु न।
यसको साउन्ड पनि अब एकचोटि तपाईँहरूलाई यो चाहिँ टेकन R 250 भन्छ यसलाई चाहिँ। सो योभन्दा अगाडि आउँदाखेरि चाहिँ टेकन 250 मात्रै थियो, अनि अहिले चाहिँ अब टेकन R 250 भनेर अहिले आएको छ। सो त्यसले गर्दाखेरि थोरै डिफ्रेन्ट भर्जनमा हामी यो देख्न सक्छौँ। पहिलाको टेकन 250 र अहिलेको टेकन R 250मा स्लाइट चेन्जेसहरू पनि भएको छ। सो यसको तपाईँको डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ यो भन्न चाहिँ हामीले 250 सिसी नै हो, तर यसको चाहिँ एक्चुअल डिस्प्लेसमेन्ट चाहिँ तपाईँहरूको 223 सिसी नै हो। र अर्को कुरा भन्नुपर्दाखेरि यसको सिट हाइट जुन छ यो अति नै यसलाई चाहिँ ड्युल स्पोर्ट्स नै बाइक भन्छ, बोथ अफ रोड र अन रोड दुइटैको लागि चाहिँ एकदमै कम्फोर्टेबल हुने खालको बाइक हामीले यो देख्न सक्छौँ। सो यसको सिट हाइटको कुरा गर्नुपर्दाखेरि यसको सिट चाहिँ तपाईँको 820 एमएमको सिट हाइट तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। र सिमिलरली यसको पनि फ्रन्ट सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि यो चाहिँ इन्भर्टेड फ्रन्ट सक्स र प्रोटेक्टर्स नै रहेको छ यसमा। र रियरको सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ मोनोसक विथ एयर ड्याम्पर तपाईँहरूले पाउन सक्नुहुन्छ अहिले। र यसको टायर साइजको कुरा गर्नुपर्दाखेरि अहिले देखिराख्नु भएको छ तपाईँहरूले टायर साइज पनि कत्रो छ भन्ने खालको कुराहरू आउला तपाईँहरूलाई। सो टायर साइजको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको बोथमा चाहिँ तपाईँको एउटा फ्रन्टको चाहिँ 17 र ब्याक पछाडिको चाहिँ पनि तपाईँको चाहिँ 17 नै रहन गएको छ। त्यो पनि डुअल स्पोर्ट्स टायर तपाईँहरूले पाउन सक्नुहुन्छ। र यसको स्पिडोमिटरको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले अहिले यहाँ चाहिँ स्पिडोमिटर चाहिँ यसमा चाहिँ डिजिटल पाउनुहुन्छ। र स्टार्टिङ मेथड जुन तपाईँहरूको स्टार्ट गर्नुपर्ने हुन्छ त्यसको चाहिँ तपाईँको इलेक्ट्रिकल मात्रै रहेको छ। यसको इन्जिनको कुरा गर्नुपर्दाखेरि नि यसमा पनि तपाईँहरूको सिङ्गल सिलिन्डर 4 स्ट्रोक र एयर कुल्ड तपाईँहरूले पाउन सक्नुहुन्छ यसमा इन्जिन। अनि यसको फ्युल ट्याङ्कीको क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ तपाईँहरूको 14 लिटरको चाहिँ फ्युल यहाँनिर अट्न सक्छ। यसको फ्युल ट्याङ्क क्यापेसिटी त्यति रहेको छ। अनि यसको पावर तपाईँको टर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ at the rate of 8000 RPM यसले चाहिँ 17 एनएमको टर्क चाहिँ प्रड्युस गर्छ भने सँगसँगै तपाईँको 8000 एमपीमा चाहिँ 12.5 केडब्लुको पावर चाहिँ यसले जेनेरेट गर्दछ।
अब कति मानिसहरूलाई चाहिँ डाउट हुनसक्छ यो बाइक किनिसके पछाडि यसको सर्भिस गर्नका लागि अथवा पार्ट्सहरू कतिको सहज रूपमा नेपालमा पाइने गर्छ?
हजुर, हो। अब यसमा चाहिँ म तपाईँहरूलाई एउटा दुईवटा कुराहरू चाहिँ यसमा जोड्न चाहन्छु। नर्मल्ली कस्तो हुन्छ भने हाम्रो पनि यो मोटरहेड भनेको चाइनिज ब्रान्डै हो। सो त्यसले गर्दाखेरि मान्छेहरूमा चाहिँ अहिले कस्तो खालको मिसकन्सेप्सन छ भन्दाखेरि चाइनिज ब्रान्डको चाहिँ तपाईँको आफ्टर सेल्समा चाहिँ निकै नै गाह्रो भइरहेको सिन अहिले हामीले मार्केटमा देख्न सक्छौँ। तर त्यो कुराहरूलाई चाहिँ साइडमा राखेर अब अहिले पनि हाम्रो बिजनेस चाहिँ स्टार्ट भएको तपाईँको 7 to 8 years भइसक्यो। नर्मल्ली चाइनिज बाइकहरूको लागि चाहिँ मार्केटमा सस्टेन गर्ने भनेको अहिलेको डाटा हेर्दाखेरि तपाईँको 4देखि 5 वर्षसम्म मात्रै रहेको छ। तर हामीले त त्यो बेन्चमार्कलाई चाहिँ अगाडि नै पुस गरिसकेको हुनाले अब हामीलाई आफ्टर सेल्समा पनि त्यति साह्रो गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि अहिलेसम्म जति पनि कस्टमरहरूको फिडब्याक छ अथवा कस्टमरहरूले अब टाइमली उहाँहरूको सर्भिस गर्नुपर्नेहरूदेखि लिएर केसहरूमा चाहिँ उहाँहरूले पार्ट्सहरूको अभाइलेबिलिटीमा चाहिँ कुनै पनि समस्या हामीले पाएको छैनौँ अहिलेसम्म।
यसको प्राइस चाहिँ कति भन्नुभयो?
यसको प्राइस अहिले चाहिँ तपाईँको 475 छ, 4,75,000 छ। त्यसमा चाहिँ अहिले हाम्रो जुन स्किम चलिरहेको छ दसैँको, त्यसमा चाहिँ कस्टमरहरूलाई चाहिँ एकदम एउटा लेभलको चोइस छ। यदि उहाँहरूले डिस्काउन्टको मात्रै अफर युटिलाइज गर्नुहुन्छ भने 20,000सम्मको चाहिँ डिस्काउन्ट उहाँहरूले पाउनुहुन्छ। अरू उहाँहरूसँग एउटा अल्टरनेटिभ के छ भने स्क्रैच कार्ड गरेर उहाँहरूले चाहिँ गर्नुभयो भने चाहिँ अप टु 55,000सम्म चाहिँ उहाँहरूले डिस्काउन्ट पाउन सक्नुहुन्छ। सिमिलरली एउटा हामीले चाहिँ इभी पनि एउटा चाहिँ उहाँहरूलाई लक्की ड्र मार्फत इभी, त्यसै सँगसँगै 1 तोला सुन अनि पोखराको लागि चाहिँ एक्सपेन्सेस हामीले राउन्ड ट्रिप टु पोखरा पनि त्यो पनि इन्क्लुड गरेका छौँ हामीले अहिले अफरमा।
यसमा यही कलर हो कि अरू कलरहरू पनि हामीसँग एभाइलेबल छ?
यसमा अर्को कलर पनि आउँछ, अहिले देखिराख्नु भएको छ तपाईँहरूलाई यसलाई अब कम्बाइन्ड ग्रिन जस्तो भनेर भनौँ। अब अर्को हामीसँग कलर आउँछ व्हाइट र ओरेन्जमा पनि आउँछ। तपाईँहरूले दुईवटा कलर भेरिएन्ट चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ मार्केटमा अहिले।
हामीसँग अब मोटरहेड र टारो त हामीसँग छँदै थियो, त्यो बाहेक पनि अब चाहिँ हामीले इभी सेगमेन्टमा पनि अहिले मुभ हुने सोचिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अब बिजनेस प्रपोज कमर्सियलको लागि चाहिँ एकदमै राम्रो हुन जान्छ यो ट्राइसाइकल, जसको रेन्ज पनि एकदमै राम्रो छ। तपाईँको 150 देखि 160 सम्मको रेन्ज यसले दिइरहेको छ, जुन फुड डेलिभरीदेखि लिएर जति जे जस्तो कुरियर कार्गोहरूको लागि चाहिँ एकदमै बेस्ट एन्ड सुइटेबल हुन्छ यो ट्राइसाइकल। त्यो सँगसँगै हामीसँग अरू अरू प्रपोजको लागि पनि भेहिकलहरू छ, इभी भेहिकलहरू चाहिँ हामीसँग छ। एकचोटि तपाईँहरूले सोरुममा आएर चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ, त्यसको बारेमा सबै कुराहरू बुझ्नको लागि सोरुममा आउनुहोला। र अर्को हामीसँग भएको एकदमै पावरफुल डट बाइक मोटरहेडको स्पोर्ट्स 250 छ। सो यसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो एकदमै यस्तो पावरफुल छ कि तपाईँको डट सेगमेन्टमा चाहिँ अफ रोड अन रोड दुइटैको लागि चाहिँ एकदमै कम्फर्टेबल, राइडको लागि चाहिँ एकदम दामी नै छ। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि तपाईँको 270-80 एमएमको छ ग्राउन्ड क्लियरेन्स। सिट हाइट तपाईँको त्यस्तै 860 एमएमको सिट हाइटको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा पनि सिङ्गल सिलिन्डर। त्यसपछि इन्जिनको कुरा गर्नु पर्दाखेरि यसको डिस्प्लेसमेन्ट चाहिँ 223 सिसी नै रहेको छ। र हामीसँग यसको फ्युल क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ 6.5देखि 7 लिटरसम्मको फ्युल ट्याङ्कको चाहिँ क्यापेसिटी छ।
यसको अहिले कलर यति मात्र हो कि अरू अरू पनि आउँछ?
होइन, हाम्रो यो एउटा ब्लूमा भयो, त्यसपछि अर्को चाहिँ तपाईँको रेडमा पनि आउँछ। सो हामीसँग चाहिँ दुईवटा भेरिएन्टमा कलरमा अहिले अभाइलेबल छ। र अहिले चाहिँ हाम्रो यसको प्राइस भनेको चाहिँ अन रोड प्राइस भनेको चाहिँ 475 छ।
र जुन चाहिँ अब अहिले हामीले स्योर सर्ट यसमा चाहिँ तपाईँको 40,000 दिइरहेको भएर यसको अहिले 435 MRP रहेको छ। र अरू त्यसमाथि एडिसनल डिस्काउन्ट र एडिसनल स्क्र्याच कुपनहरू अप टु 40-45 थाउजन्डसम्म चाहिँ तपाईँहरूले यहाँ यसमा पनि इन्जोय गर्न सक्नुहुन्छ।
हुन्छ, अब अन्तिममा हजुरको फोन नम्बर अनि ठेगाना भनिदिनु न त।
यो हाम्रो लोकेसन चाहिँ अहिले तपाईँहरूको हाम्रो सोरुमको चाहिँ मेन सोरुम चाहिँ तपाईँहरूको धोबीघाटको चाहिँ धोबीघाटमा रहेको छ। हाम्रो सोरुमको नम्बर चाहिँ तपाईँहरूलाई अहिले डिस्क्रिप्सनमा पनि तपाईँहरूलाई हाम्रो यो युट्युब च्यानल थ्रुमा चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनुहुन्छ र सोरुमको नम्बर त्यही पनि 98511347 582। यसमा तपाईँहरूले कल गरेर तपाईँहरूको इन्क्वायरीहरू के के छ, त्यसमा तपाईँहरूले सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी अब तपाईँहरूले यो बाइकहरू लिँदै गर्दाखेरि तपाईँहरूलाई एउटा कुरा चाहिँ म के ग्यारेन्टी र के अस्योर गराउनु चाहन्छु भने तपाईँहरूले बाइक सेल्स पछिको चाहिँ आफ्टर सेल्स जुन हुन्छ, आफ्टर सेल्समा चाहिँ तपाईँहरू विदाउट वरी तपाईँहरूले बाइक पर्चेस गरेर तपाईँहरूले मजाले किनेर चलाउन सक्नुहुन्छ। तपाईँहरूले त्यसमा चाहिँ कुनै पनि दुविधा नमान्दाखेरि हुन्छ।
अन्तिममा जाँदा जाँदै दशै अफर एकचोटि फेरि भनिदिनु न।
दशै अफर अहिले हाम्रो चाहिँ दुईवटा सेगमेन्ट्स छ। अब एउटा टारोको बाइकहरू पनि हामीसँग अहिले अभाइलेबल छ, सिमिलरली मोटर हेड पनि अभाइलेबल छ। अब अहिलेलाई चाहिँ स्पेसिफिक मोटर हेडकै कुरा गर्नु पर्दाखेरि चाहिँ मोटर हेडमा अहिले तपाईँको स्योर सर्ट डिस्काउन्ट चाहिँ 20,000 छ र अब कस्टमरहरूले चाहिँ यदि डिस्काउन्ट म इन्जोय गर्दिनँ, म स्क्र्याच कुपनै लिन्छु भनेर भन्नुभयो भने उहाँहरूको लागि चाहिँ स्क्र्याच कुपन अप टु 55,000को चाहिँ उहाँहरूले डिस्काउन्ट पाउनुहुन्छ। त्यो साथसाथै उहाँहरूलाई लक्की ड्र मार्फत चाहिँ 1 तोला सुन र त्यसै गरी तपाईँको एउटा इभी स्कुटर, वाहनको एउटा इभी स्कुटर र त्यसै गरी अर्को भनेको चाहिँ चारजना लक्की कस्टमर अथवा विनरहरूले चाहिँ उहाँहरूलाई चाहिँ पोखराको राउन्ड ट्रिप चाहिँ सबै एक्सपेन्सेस चाहिँ कम्पनीबाट कभर गरिदिने अहिलेलाई चाहिँ हामीले दशै अफर गरेका छौँ। अहिलेलाई त्यति नै छ।
हस्, thank you.